पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
के लकी विष्टले त खतरनाक खुलासा गरेछ सर, थाहा पाउनुभयो? लकी विष्टले के लेखेका छन् आफ्नो ट्विटरमा भने नि, म अलिकति पढेर सुनाउँछु ल सर, पढ्दाखेरि नै चाहिँ अलि राम्रो हुन्छ होइन।
ओके।
अब किशोर श्रेष्ठको बारेमा उनले के भने त्यो विषयमा पनि हामी आउँला होइन। अहिले चाहिँ उनले के लेखेका छन् भने नि, ग्राउन्ड इंटेल के मुताबिक एक बड़ी खबर नेपाल से मिल रही जमीनी खुफिया जानकारियों के अनुसार 1 जून से 3 जून के बीच पूर्व गृहमंत्री सुदन गुरुङ एक बार फिर से नेपाल के गृहमंत्री का पदभार संभाल सकते हैं। नेपाल के लोगों को जल्दी इस जमीनी हकीकत और बड़े राजनीतिक घटनाक्रम की आधिकारिक खबर सुनने को मिलेगी भनेर लेखेको छ उनले ट्विटमा। अब सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् नि त।
आज कति तारिक भयो?
आज 25 होला, 25 जस्तो लाग्छ मलाई, 25 तारिक।
भनेपछि 5-7 दिनपछि नै काउन्टडाउन सुरु हुने भयो होइन त? अहिले अब उनले जमिम शाहको हत्या भएको कुरालाई जिम्मेवारी लिएका मानिस हुने लक्की विष्टको चर्चा नेपालमा तब चुलियो जब यिनले मिडिया उद्यमी, सञ्चार उद्यमी जमिम शाहको हत्या चाहिँ रको योजनामा नेपालमा दिनदाडै भएको थियो, नेपाल प्रहरी हेरेको हेरै भयो भन्ने सनसनीखेज खुलासा भारतीय पोडकास्ट मार्फत गरे। त्यसपछि पनि यिनले बालेन शाह नेपालका अगुवा प्राइम मिनिस्टर बनेका भनेर खुलासा गरे,
जेनजी आन्दोलनको बारेमा पनि यिनले प्रेडिक्सन गरेका थिए।
यिनले जे जे भन्यो त्यही कुरा मिल्दै आएको छ। सम्भवतः सुदन गुरुङलाई गृहमन्त्री बनाउनको लागि अहिले भारत पनि सहमत भयो होला। यो रमा काम गर्ने मान्छेको चाहिँ अक्सर सिआइएसँग अर्थात् अमेरिकी शक्ति केन्द्रसँग घनिष्ठ सम्बन्ध हुँदो रहेछ।
ए, रमा काम गर्नेहरू।
त्यहाँको आइबी चाहिँ भारतीय सरकार बीजेपीप्रति जिम्मेवार, तर र चाहिँ अलिकति इन्डो वेस्ट भनिन्छ नि त त्यसलाई। त्यसकारण यिनलाई त्यहाँको इन्फर्मेसन होला र मैले बुझेको कुरा त्यो कुरा तय गर्न खोजिएको त कहिले हो भने अमेरिकी सहायक विदेश मन्त्री आयो नि पल कोपर, र अर्को सहायक विदेश मन्त्री आए के समथिङ के गर, जर्ज गर भन्ने, सर्जियो गर हो।
सर्जियो गोर।
यो दुइटैले सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा देख्न चाहेको सूचना बालेनजीसम्म पुर्याएकै हो। नम्बर 1। ध्यान दिनुपर्ने कुरा के हो भने गृहमन्त्रीको रूपमा सुदनको उपादेयता अरूभन्दा पनि तिब्बतीहरूलाई नेपालमा चीन विरोधी गतिविधि गर्ने अवसर र धेरै खाले तिब्बतीहरू छन् यहाँ, धेरै तिब्बतीहरू छन्, तिनलाई चाहिँ दलाई लामाको क्याम्पेन गर्न र नेपालमा फ्री तिब्बत गतिविधि मचाउनको लागि कानुनी छुट चाहिएको छ। उनीहरूलाई कतिपय नागरिकता मिलेको छैन, त्यो नागरिकताको समस्या सल्टाउनु छ र कतिपय विवरण ढाँटेर नागरिकता ल्याएका छन् तिब्बतीहरूले। त्यो सबै कुरा रफादफा गर्न डिप स्टेटले सुदनलाई नै प्लान्ट गर्न चाहन्छ। र अहिले बालेन शाहले बिचमा एकजना, म नाम नभनौँ होइन, एकजना व्यक्तिलाई गृहमन्त्री बनाउन खोज्दाखेरि डिप स्टेट नमानेको भन्ने कुरा आयो। डिप स्टेटको जिद्दी भनेको सुदन गुरुङ छ, तर बालेन शाहलाई ज्यान त प्यारो हुन्छ। बालेन शाहले के इतिहास देख्नु भएको छ भने गृहमन्त्री हुँदा फ्री तिब्बतलाई अत्याधिक प्रमोट गरेको, आन्तरिक रूपमा तिब्बतियनहरूलाई सुविधा दिन नगद कारोबार गरेको आशंकामा रहस्यमय तरिकाले त्रिशुलीमा कहिल्यै नभेटिने गरी गाडी दुर्घटनामा परेका भनिन्छ। खेलबाज रेग्मी सरकारको
नगद कारोबारै गरेर भेटेको
त्यही बुझिन्छ। ठुलै नगद कारोबार उनको विदेशी ब्याङ्क एकाउन्टमा भएको थियो अरे भन्ने त्यतिखेर गाइरो गएर सुनिएको र उनी अचानक तपाईँको चाहिँ खेलराज रेग्मीको गभर्मेन्ट बनाउने मास्टर माइन्ड पनि उनी नै हुन् वास्तवमा। ती पूर्व मुख्य सचिव कहिल्यै नभेटिने गरी सायद माछा र गोहीको शिकार भए त्रिशुलीमा बगेर र उनको गाडी दुर्घटनामा परेर त्यसको पछाडि कहीँ न कहीँ चाइनिज विरोधी गतिविधिको कारण र सुपर पावरको वक्र दृष्टिको कारण उनले ज्यान गुमाएको तथ्य बालेन शाहलाई पनि हेक्का छ। त्यसकारण उनी चीनसँग रिस्क लिन सक्दैनन्, किनभने सुदन गुरुङको त सिधै टिओबी लेखिएको ट्याटु छ र उनी वास्तवमा भन्ने हो भने टिओबीका एक प्रकारका समर्थक मात्रै होइन, उनी अब बारबारा फाउन्डेसन मार्फत यही तिब्बतियन गतिविधि चर्काउनको निम्ति डलर, हरियो डलरको खेती गर्ने मान्छे भनेर चिनको बुझाइ छ र चिनियाहरूले आफ्नो कूटनीतिक च्यानलबाट बडो प्रष्ट बुझिने भाषामा खडे खडे चेतावनीयुक्त ढङ्गले कुनै पनि हालतमा सुदन गुरुङलाई गृहमन्त्री नबनाउनु भनेर भनेको र त्यो गृहमन्त्री नबनाउनको लागि, सुन्नुहोस् है, नबनाउनको लागि चाहिँ
त्यही भएर अनि पत्रकार किशोर श्रेष्ठलाई 10 लाख रुपियाँ दिएर दिन खोजेर त्यही नबनाउनको लागि।
यो चाहिँ हेर्नुहोस्, किशोर श्रेष्ठ यी लाख लाखमा बिक्ने, गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने, 50,000, 1 लाख, 10 लाख दुईवटा रक्सीमा बिक्ने मान्छे होइन। किशोर दाईको र्याकमा कति रक्सी छ उहाँलाई नै थाहा छैन होला, खाना चाहिँ छोड्नुभयो कि क्या हो। तर म तपाईँलाई के भन्छु भने किशोर दाई आफैमा राम्रो नेटवर्क भएको, करोडौँ नेटवर्क भएको व्यक्ति हो। मैले उहाँको डिफेन्स गरेँ होइन, उहाँको विषयमा एकछिनपछि आउला। तर यहाँनिर सुदन गुरुङलाई गृहमन्त्री नबनाउनुको निम्ति एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। सिआइबीको टोलीले सुदन गुरुङ बसेको होटलको सीसीटीभी फुटेज, त्यहाँको मोबाइल डिभाइस किन कब्जा गर्यो सिआइबीले? सिआइबी भनेको कुनै वाइसिएल होइन नि, त्यसले कसको इसारामा काम गर्छ भन्दा देशको गृह मन्त्रालय सम्हालेको प्रधानमन्त्री।
चिनिया महिला लुटिन रे भनेर अनलाइन खबरले प्रष्टीकरण समाचार लेखाएको थियो। फेरि पछि चिनिया महिला लुटिन अनि उनीहरूले दिएको उजुरीको आधारमा चाहिँ चैतभन्दा अलिकति अगाडिको घटना अहिले आएर चाहिँ त्यो सीसीटीभी चाहिँ उनीहरूले कब्जा गरेको भनेका छन्।
होइन, आज पनि मेरो एकदम पक्का इन्फर्मेसन के हो भने बालेन शाहले सुदनलाई गृहमन्त्री नियुक्त गर्न दिलैदेखि चाहेका छैनन्। दुईटा कारणले। एउटा, सुदनको अपारदर्शी आर्थिक कारोबार बालेनलाई सही छैन, किनभने बालेनले अहिलेसम्म देखाउन खोजेको कुरो चाहिँ म पारदर्शी छु, म आर्थिक रूपमा दायाँ बायाँ गर्दिनँ भन्ने उनले इमेज बनाउन खोजेका हुन्। यद्यपि उनका आफ्नै पक्षहरू छन्, विवादमा छन्, बहसमा छन्, सुकुम्बासी विरोधी रवैयाको कुरा छ, कठोरताको कुरा छ, लिपुलेखको सन्दर्भमा एउटा डिप्लोमेटिक नोटको नाउँमा प्रेस नोट जारी गरेर जनता झुक्क्याएको कुरो छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा उनी अडिग नरहेको कुरा छ, हाउडे शैली छ, उनका आफ्ना मिजाजहरू छन्, ती आफ्नो ठाउँमा छ। तर सुदन गुरुङलाई उनले दिलैदेखि मन नपराउनुको अर्को कारण के भने सुदन गुरुङ मार्फत क्याबिनेटका सबै सूचना सुशीला आमै कहाँ पुग्छ र सुशीला आमैले त्यो सूचनाको आधारमा गृह यो सरकार कमजोर बनाउँछिन् र त्यो सूचना सुशीला आमैले दल कहाँ पुर्याउँछिन् भन्ने बुझाइमा यिनीहरू छन्। र एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु, हुन त यो बहस गर्नु पर्ला। यो अदालतमा राजेश्वर देवकोटाले 2052 साल भदौ 12 गतेको फैसलापछि अदालतमा गोरु प्याउँछ भन्नुभएको थियो। अहिले फेरि यो प्रधान न्यायाधीश चौथो रोल क्रममा रहेको वरिष्ठ के अरे कनिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने जुन ढङ्गको एउटा संसदीय सुनवाईसहित प्रक्रिया टुङ्गिएको छ, त्यो विरुद्धको रिट दरपिट नगरिकन आजदेखि सुनवाई गरियो अरे। अब तपाईँले जहिले शङ्का गर्नुहुन्छ त्यो बेला कस्तो संवैधानिक सङ्कट आउला जब साँच्चै अदालतले यो सुशीला कार्की प्रधानमन्त्री बनेको कुरा अवैध हो, केपी शर्मा ओलीज्यूको सरकारलाई गैर संवैधानिक तरिकाले कु गरिएको भनेर निर्णय दियो भने के हुन्छ, भर्डिक्ट दियो भने, किनभने मुद्दा त टुङ्गिया छैन भन्नाले उल्टो गङ्गा बग्छ, संवैधानिक सङ्कट आउँछ। हो, म तपाईँलाई के भन्छु भने राजाले स्पेस पाउने त्यस्तै बेलामा हो, खच्याङ मच्याङ भयो आदि इत्यादि भयो भने राजाको शिरमा सिर्फै जाग्छ। अब खैर यो सुदन गुरुङको विषय चाहिँ के देखिन्छ भने अहिले त लक्की विष्टहरूको कुरा नै के छ भने सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउने मान्छे नै किशोर श्रेष्ठ हो भन्ने टाइपले कुरा गरेका छन्। उनले चाइनिज इसारामा काम गरे, चाइनिजहरू सुदनलाई कुनै पनि हालतमा हटाउन चाहन्थे, त्यो टुल्सको रूपमा किशोर श्रेष्ठ प्रयोग भए भन्ने यिनको एसेसमेन्ट रहेछ। एउटा भिडियो पनि सुनिदिइहालौँ न, त्यसपछि अलिकति कुरा गरौँला।
क्या नेपाल से एक बहुत चौंकाने वाली खबर आई है। एक किशोर श्रेष्ठ हैं, शायद जन आस्था इनका न्यूज चैनल है, उसके मालिक हैं और कई टाइम से पत्रकारिता करते हैं। तो जो ऑडियो लीक हुई है उस ऑडियो के आधार पर ये पता चला है कि ये किसी दूसरे देश के लिए काम करते थे एक एजेंट के तौर पर, और अभी तत्कालीन जो भी वहां पर सरकार है उसके खिलाफ प्रोपेगेंडा करना, वहां के गृह मंत्री सुदन गुरुङ
यो चाहिँ फटा बोलेको सर, यो प्रचार नगरौँ कि, यो प्रचारै नगरौँ कि यो मान्छेलाई राम्रै इन्फर्मेसन भएको जस्तो लाग्थ्यो भने यति फटा रहेछ कि दोस्रो देशको लिए काम करते थिए, एजेन्ट भएको खुलासा भयो भनेको छ कि। एजेन्ट भएको खुलासा चाहिँ कहाँ भयो त्यो अडियो लिकमा? मलाई त्यति बताउनु न।
हो, कसरी हुन्छ? होइन,
अब कुनै मान्छेले चाइनाबाट मेसेज गर्यो, यो गर्दै भन्यो होइन, मेसेजमा उनले कुरा गर्यो होला नि के गर्यो होइन। अब सुदन गुरुङ यसै पनि उनले सुदन गुरुङको बारेमा ब्रेकिङ हानेको हानै हो होइन। अब उनी चाइनाको लागि काम गरेर चाहिँ के भयो त, कसरी भयो त? अनि फेरि एउटा मिडिया, एउटा के लालीगुराँस भन्ने मिडिया रहेछ, त्यसले के लेखेको छ भन्नु न यहाँ। अब मैले नाम नलिउँ भनेको होइन, अब आफ्नै साथीभाइहरूको। सुदन गुरुङ प्रकरणमा घुस खाएको भन्दै जनआस्थाका किशोर श्रेष्ठलाई छानबिन गर्न चिनिया दूतावासको अनुरोध रे। अनि चिनिया दूतावासको विज्ञप्ति हेर्छु, चिनिया दूतावासको विज्ञप्तिमा चाहिँ किशोर श्रेष्ठलाई कारवाही गर भनेर कहीँ लेखाएको छैन
अरे अरे, यो देशमा के के पो सुन्नुपर्छ
होइन। अब यो छ नि, यो सबै यो पालनकारिता भइरहेछ होइन। त्यही भएर म चाहिँ यस्ता
होइन। पालनकारिता पनि ढाँचाका साथ हुनु नि। यो मोदीको गोदी मिडिया भने जस्तो सुन्नु न,
होइन, चिनिया दूतावासले जारी गरेको विज्ञप्ति यहीँ छ। मैले त त्यहाँ
ह्यात्तेरिका त्यो छोड्नु न। म तपाईँलाई के भन्छु भने बालेनको पालेन मिडिया भनेर तपाईँले बडो राम्रो टर्मिनोलोजी क्वाइन गर्नुभएछ, तपाईँलाई लाख रुपियाँको धन्यवाद। यहाँनिर मोदीको गोदी भने जस्तै बालेनका पालेन मिडियामा पनि ढङ्ग ढाँचा हुनुपर्ने नि। अब पहिलो कुरो त चिनिया दूतावासले किशोर दाईको बारेमा म त त्यो दूतावासको विज्ञप्ति पनि जान्न, किनभने यो कुरा नै यति अपरिपक्व घटिया प्रचारबाजी हो कि त्यसको कुनै सीमै छैन। पहिलो कुरो चिनिया दूतावास जस्तो एउटा परिपक्व ग्लोबल एम्बेसीले, त्यो त ग्लोबल एम्बेसी, अहिले तपाईँलाई थाहा छ चिनको महामहिम राजदूत भनेको सम्भवतः नेपालमा याङ हाउलाङ पछिको हाई प्रोफाइल राजदूत उहाँ हो। याङ हाउलाङ अहिले परराष्ट्र मन्त्रीको लाइनमा छन्। वाङ यी पछि सायद याङ हाउलाङ नै प्रधान त्यहाँको फरेन मिनिस्टर वा स्टेट काउन्सिलर हुन सक्छन्। त्योभन्दा पनि प्रभावशाली अमेरिकाले ब्रसेल्समा पठाउने टाइपको, इयुको हेडक्वार्टरमा पठाउने टाइपको, युरोपियन युनियनको राजदूत बनाउने टाइपको, अमेरिकाको राजदूत बनाउने टाइपको, भारतको राजदूत बनाउने टाइपको, पावर कन्ट्रीमा पठाउने टाइपको हाई प्रोफाइल डिप्लोमेटलाई, करियर डिप्लोमेटलाई नेपालमा राजदूत बनाएको छ। थोरै यस्तो केटाकेटी काम गर्छ। किशोर श्रेष्ठजीको विषयमा विज्ञप्ति निकाल्छ। एक त किशोर श्रेष्ठहरूले तिमीहरू फुच्चे जस्ता 200 पत्रकार लगेर चीन घुमाएर डिनर खुवायो होला। किशोर श्रेष्ठ दाई आफै विश्व पत्रकार सङ्घको उपाध्यक्ष हो, उहाँको चीनसँग राम्रो सम्बन्ध छ, यो लुकेको छिपेको कुरा होइन। र उहाँ राष्ट्रवादी पनि हो, उहाँ दुधले धोएको 24 क्यारेटको भन्दिनँ, म आफैलाई त दाबी गर्दिनँ, मानवीय कमजोरी ममा पनि होला। तर किशोर श्रेष्ठ दाई एक बोतल रक्सी 50 सय 50 लाख एक के 50,000 1 लाखमा बिक्ने मान्छे होइन, उहाँको नेटवर्क नै करोडौँमा छ। र अर्को कुरा के छ भने अब यहाँ अलिकति मसिनोसँग कुरा गर्नुपर्ने हो। किशोर श्रेष्ठको सन्दर्भमा सुदन गुरुङलाई हटाउन उनले भूमिका खेलेको, चीनको उनीलाई काम गरेको भन्ने जुन दुष्प्रचार छ, यो त कहाँ यिनीहरूले जोड्न खोजिरहेछन् भने किशोर श्रेष्ठको गिरफ्तारीको कुनै तयारी सरकारले गर्न खोजेको बुझिन्छ। अब मैले बुझेसम्म बालेन शाहले यो कुरालाई मतलब गरेका छैनन् रे, त्यति धेरै ध्यान दिएका छैनन् किशोर श्रेष्ठजीको विषयमा, किनभने उनीलाई थाहा छ बालेन भनेको महाचतुर मान्छे हुन्। उनी डिप स्टेटको सुरुङभित्र छिरेछन् भने पनि उनले चीनलाई धेरै चिडाउन चाहँदैनन्, उनले धेरै कुरा क्यालकुलेसन गर्छन्। जस्तो राजावादी उनीसँग सबभन्दा बढी रिसाएका छन् तीन कुनै प्रकरणपछि भन्ने थाहा पाएपछि घरि पूर्व पश्चिम हाइवेको नाम महेन्द्र राजमार्ग राख्न खोज्ने, घरि लाटा राजावादीहरूको दिमाग रिङ्ग्याउने गरी एक दुईवटा स्टन्ट गर्ने गर्छन्। तर उनी फेरि राजावादी होइनन्, नयाँ राजा आफू बन्न खोज्छन्। हाम्रो मित्र स्वागत नेपालजीले लुई बोनापार्टको बारेमा 18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले इन्टरप्रिटेसन गरेको कुरालाई त उहाँले उद्धृत गर्नुभएको छैन। त्यही शैलीमा नेपोलियन जसरी सम्राट हुन खोजेका थिए त्यही शैलीमा यिनले सम्राट ल्याउँदैछन् भन्ने हिसाबले इन्टरप्रिटेसन गर्नुभएको छ। मलाई अचम्म लाग्यो, बालेन शाह मनैदेखि उनी आफूवादी हुन्, उनी मेगालोमेनियामा छन्, आत्ममुग्धतामा छन्, उनी परिआयो भने देशको राष्ट्र प्रमुख आफू हुने भाउतोमा छन्, त्यसकारण उनी रहस्यमय छन्।
कहाँ हुनु राजा ल्याउँछन् नि त।
राजावादीहरूलाई
बालेन शाहको युट्युब च्यानलमा उहाँ के देशभन्दा माथि देश के पो हो, म त फेरि भन्न पनि जान्दिनँ यो के के हो।
अहिले हटाएको छ अरे, हटायो अरे,
काँधमा कहाँ गीता आयो त अनिखेरि के भन्छ ज्ञानेन्द्र शाहको बारेमा उ गरेको
अनि हटायो अरे त खै के त्यो आयो आएन के हो, तर एआईले होला होइन नि।
एआईले ल्याएको रे भन्छन् कोही फेरि यहाँ के मैले
बालेन शाह भनेको तपाईँको अमेरिकी शक्ति केन्द्र निकट मान्छे हुन्। अब अहिले एकछिनपछि चर्चा गरौँला, रवि लामिछाने त्यही छटपट्टिले गर्दा दिल्लीको बिल्ली हुन जाँदैछन् त्यहाँ होइन। रवि लामिछाने
को हो?
भारत भ्रमण गर्दैछन्, शिशिर र टेर पुछार लगाएन, अब रवि लामिछाने आफै जाँदैछन् इन्डिया, किनभने
अब रवि इन्डिया गएर आइसके पछाडि नि नेपालमा ठुलो राजनीतिक उथलपुथल हुन्छ भन्दैछन्।
हो
अब आजै शिक्षा मन्त्रीले के भन्नुभयो भने सभापतिज्यूको भारत भ्रमण उहाँको आफ्नै ढङ्गको भारत भ्रमण हो, यसमा प्रधानमन्त्रीसँग कुनै लेनदेन छैन भनिसके पछाडि अब रासोपाभित्र दुई गुट क्लियर भयो होइन, रासोपाभित्र चाहिँ अब अप्सन खोजिँदैछ बालेन शाहको भन्ने पो सुन्यो त सर।
यस्तो हो। रवि
भारत भ्रमणबाट आएपछि त्यो प्रत्यक्ष रूपमा देखिन्छ भन्ने सुन्यो।
सुन्नु, अब यो कुरा तपाईँका पहिला पनि समीक्षा गरेको, रवि लामिछाने मुद्दाबाट क्लियरेन्स पाउन चाहन्थे, सुनिल कुमार पोखरेल मार्फत उनको यो मुद्दा नचल्ने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा सर्वोच्चबाट क्लिन चिट लिन खोजेको। सुन्नुहोस् है, अलिकति इतिहास हामीले राम्रोसँग हेर्नुपर्छ। अब हुन त दाबी गर्नेले के भन्छन् भने सैनिक तन्त्रले सुनिल कुमार शर्माज्यू जो न्यायाधीश हुनुहुन्छ उहाँलाई नै हामी तपाईँको जिम्मा लिन सक्दैनौँ, भोलि केही हुनसक्छ भनेर थर्काएको भन्ने कुरा पनि कतिले गर्छन्। फेरि यहाँ कन्टेम्प अफ कोर्ट भन्नुन् के भन्नुन्, सिक्रेट कुराहरू सबै सार्वजनिक पनि नगरौँ। सुनिल पोखरेलजी उहाँको प्राइभेट वकिल, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी उहाँले मुद्दा हेर्न मिल्दैन भनेर वकिलहरूले भने। पछि उहाँ त्यो मुद्दाबाट आफै ब्याक हट्नुभयो। सम्भवतः रविजीले त्यहीँ क्लिन चिट पाएर एक हप्ताभित्र उहाँले बालेनजीलाई होल्ड गरेर त हामीलाई थाहा छ नि, एक हप्ता डेढ हप्तासम्म उहाँले प्राइम मिनिस्टर बन्नको लागि बाटो खुल्ला गर्नुभएको थिएन। र यिनै डिपी अर्यालजी सभामुख बन्नु अगाडि होइन हाम्रो पार्टीले निर्णय नै गरेको छैन कसैलाई प्राइम मिनिस्टर बनाउने भन्ने कुरो, हामी छलफलमा छौँ भनेर विवाद झिकेका थिए र त्यहाँ प्रष्ट रूपमा त्यही बेला हलचल सुरु भइसकेको थियो। अब बालेनजी आफू औपचारिक रूपमा रासोपा भएको कहीँ भन्नुभएको छैन, बताउनु भएको छैन। उहाँ 2048 सालको पद्मरत्न तुलाधर जस्तै पद्मरत्नले एमालेको क्याबिनेट जोइन गरे होइन।
ठिक छ होइन, त्यो भनिसक्नु भएको छ, ठिक छ होइन। सुन यहाँ जाऊँ न अब, त्यही त अब यता सुन, रविको यता भारत भ्रमण कन्फर्म होइन, यता तपाईँको बालेन्द्र शाह चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ यता तपाईँको राजदूतहरूसँग फेरि भेटघाट गर्दै हुनुहुन्छ र इयुका मेम्बरहरूसँग पनि डिस्कस गर्दै हुनुहुन्छ टुमोरो भन्ने कुरा आइरहेछ, उहाँ निकटको मिडिया लेखिरहेछ होइन।
त्यसै गरी बालेन शाहको छवि म भन्दैछु सुन्नु,
भनेपछि केही न केही रासोपाभित्र खिचडी चाहिँ पाकिरहेछ होइन त।
होइन, दाबी गर्ने त के भन्छन् भने प्रधान न्यायाधीशमा मनोज कुमार शर्माजीलाई ल्याउने योजना नै इन्ट्रेस्टै रविजीको भनिन्छ, सुन्नु है। तर रविजीको दुःख र विडम्बना कहाँ छ भने बालेन्द्र शाहजी खुद कानुनी निरूपण कानुनद्वारा होस्, रविजीको मुद्दा नटुङ्गियोस् भन्ने आन्तरिक मनस्थितिमा हुनुहुन्छ। अब अर्को कुरा, अदालत भनेको प्रधान न्यायाधीश हेड सर भएर प्रधान न्यायाधीशले जे भन्यो अन्तिम फैसला त्यही हुने, प्रधान न्यायाधीश श्री तीन महाराज हुने ठाउँ होइन। अदालतमा सिङ्गल बेन्च हुन्छ, फुल बेन्च हुन्छ, संवैधानिक इजलास हुन्छ, त्यसका विधि प्रणाली पक्षहरू छन्। अहिले देख्नु भएन, यदि भोलि रिटमा सुनवाई भएर मानव अपवादमा चौथो नम्बरको चौथो वरीयताको वरिष्ठ न्यायाधीश प्रधान न्यायाधीश हुन नमिल्ने, अयोग्य हुने भन्ने घोषणा गरिदियो भने कत्रो संवैधानिक सङ्कट आउँछ। के हुन्छ? उलटफेर हुन्छ कि हुँदैन? इतिहासमा नजिरहरू नयाँ नयाँ बन्छन् के, त्यो नहोला। मोरलेस अहिले हेर्दा 95% मनोजजीकै सदर भइसक्यो, संसदीय सुनवाई भइसक्यो, सबै भयो। अझ संवैधानिक सङ्कट त त्यतिखेर आउँछ जब सुशीला कार्कीको सरकार गैर संवैधानिक थियो, यो केपी शर्मा ओलीज्यूको बर्खास्तगी गलत थियो भन्ने अदालतले त्यो मुद्दाको पनि फाइल पल्टाएर सुनवाई गरेर भर्डिक्ट दियो भने यहाँ हुने के होला? तपाईँले जहिले यो आशंका गर्नुहुन्छ। त्यसकारण क्रमबेलले भन्थे नि, न्यायालय आश्चर्यचकित निर्णय गर्नको लागि बडो सिपालु हुन्छ।
अनि कसरी गर्छ भने सर, अब न्यायालयमा अब प्रधान न्यायाधीश उहाँहरूको पक्षमा भइसक्नुभयो, अब अरू प्यानल होला उहाँहरूको पक्षमा, त्यो
होइन, संवैधानिक इजलासमा आएपछि त बहुमत अल्पमतको कुरा हुँदैन। सबै कुरा प्रधान न्यायाधीशले चाहे बमोजिम हुन्थ्यो भने चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले अन्तिमसम्म हात जोडेर न्यायाधीश महोदयलाई केपी शर्मा ओलीज्यूप्रति उहाँको सिम्पथी रहेछ, यो सरकार फिर्ता नगरौँ भने होइन, बारदरीमा नपुऱ्याउँ भने होइन चोलेन्द्र शमशेरले, तर मान्यो त त्यो बेलामा बहुमत अल्पमत भएर केपी शर्मा ओलीज्यूलाई संवैधानिक इजलासबाट घर पुऱ्याइदियो, सरकार ढालिदियो, देउवालाई नियुक्ति गर्नु भन्ने खडे खडे आदेश दियो। अदालतमा त अनौठो कुराहरू हुन्छ। र गजबको कुरा के भने अब रविजी बुस्टर डोज लगाउन इन्डिया जानुभयो। यो त लुकेको छिपेको कुरा होइन। उहाँले मोदीको भाइसँग पनि यहाँ आशीर्वाद लिन गएको मुकुल ढकालले
तपाईँले गरेर त्यो अदालतको के भन्छ, अदालतसँग त म त्यति धेरै एक्सपेक्टेसन गर्दिनँ, किनभने निर्वाचन अगाडि नै संसद विघटन सम्बन्धी मुद्दामा उसले एउटा भर्डिक्ट दिनु पर्थ्यो, तर अदालतलाई बन्धक बनाइएर त्यो मुद्दालाई अहिलेसम्म पनि थाती राखिएको छ।
गरे।
त्यसकै पाप भलै अहिले सपना श्रीमानलाई लाग्यो होला, त्यो अर्को के अरे योभन्दा अगाडिको प्रधान न्यायाधीशलाई पनि त्यो चाहिँ के भन्छ, किन रोहित मङ्गलले आफ्नै ढङ्गले भन्ने भइरह होला, कसको दबाब प्रभावमा अब किताब लेख्लान् होइन, किन चाहिँ त्यसलाई बन्धक बनाइयो भन्ने कुरा। अब यहाँ मैले सुनेको कुरा चाहिँ के भने नि, रवि लामिछाने आफै प्रधानमन्त्री बन्न खोज्दैछन्। रवि आफै प्रधानमन्त्री बन्न खोज्यो भने नि अदालतको यो मुद्दाले त सहकारीको मुद्दाले त केही नहोला, तर राहदानीको मुद्दा बिउताउँछन् भन्दैछन् कि,
राजधानी अनि सहकारीको सबै टुङ्गिया छ। रूपन्देही जिल्ला अदालतको मुद्दा डल्लै बाँकी छ, काठमाडौँको बाँकी छ, पर्साको बाँकी छ, सानो पाइलाको
किनभने आमै त फेरि बालनकै साथमा हुनुहुन्छ होइन, अनि आमै
बालनको साथमा। यस्तो आमैको लोयल्टी कता जान्छ भन्ने कुरा रहस्यमय छ। आमै कहिले कतै यता ढल्किने, कहिले उता ढल्किने, कोल्टिने गर्नुहुन्छ। उहाँको पक्का मान्छे चाहिँ सोधन गुरुङ, उहाँको पक्का मान्छे हुनाले नि उहाँले त छोरो नै भन्नुभयो।
त्यही भएर त सुदन गुरुङलाई अब फेरि तपाईँको तुरुन्तै तपाईँको हायर गर्न आयो होला गृहमन्त्रीमा।
त सुदन गुरुङलाई गृहमन्त्री बालेनले नबनाउनकै लागि सिन्धुपाल्चोकको होटलमा सीसीटीभी फुटेज कब्जा गर्न सीआईबी मार्फत प्लान गरेको पनि त हो। फेरि आफै पनि त्यो ठुलो रिस्क लिन चाहँदैनन् भन्ने बुझिन्छ, तर सुदन गुरुङलाई गृहमन्त्री नबनाए सरकारै गिर्ने भन्ने पनि हलचल रहेछ। फेरि रविजीको पहिला सुदन गुरुङ विरोधी, अहिले फेरि रविजी र सुदनजीको निकटता बढ्यो। यो राजनीतिक अनेक हुँदो रहेछ, सुदन पनि खेलाडी निस्किए। यहाँनिर भएको डिप स्टेटको इसारा कता जान्छ भन्ने कुरो महत्त्वपूर्ण हो। यहाँनिर रवि लामिछानेले मुद्दामा थोरै मात्रै उन्मुक्ति पाएको भोलिपल्ट संसदीय दलको बैठक डाक्छन् अनि बालेन शाहजीलाई विधान देखाउँछन् र बालेन शाहजी रासपाको नेता नभएको पुष्टि गर्छन्। किनभने सुदन किराँतीले त कमसेकम वरिष्ठ श्रमदाता भनौँ, वरिष्ठ नेता भनौँ, त्यो पार्टी श्रम संस्कृतिको सदस्यता लिनुभएको छ, तर यिनले सदस्यता कहीँ लिएका छैनन्, कुनै ऊ नै छैन। यिनले हायर गरेको त्यो मञ्च प्रयोग गरेको हो।
ल्याछन् रे सदस्यता लिनको लागि फारम चाहिँ त्यो दिन भरेका थियो कि
अनि सदस्यता नम्बर कति मैले त खोजेँ होइन सर, मैले तथ्य लिन्छु सर, मैले रासपावालासँग नि बुझेँ, सङ्गठन विभागमा काम गर्ने मान्छेसँग बुझ्दा बालेन्द्र शाहको नाममा कुनै सङ्गठनै के अरे सदस्यतै छैन।
होला अब, तर उनले
भनेपछि अहिलेसम्म रासपाले रासपाको सदस्यता प्राप्त नगरेको र रासपा नेता भनेर बालेन शाहले भन्नुभएको छ अरे काहीँ नभन्नु भनेर। यो त कुलमानजीको जस्तो रहस्यमय भयो कि कुलमानजीले रासपाको वरिष्ठ नेता नेतृत्व लिनुभयो भन्ने हल्ला छ। कुलमानजी भन्नुहुन्छ म नेतै होइन रासपाको, म गएकै छैन भन्नुहुन्थ्यो।
त्यो बेला त मन्त्री हुनुहुन्थ्यो नि त हजुर उहाँ, त्यो बेला त मन्त्री भइसिन्थ्यो नि त।
मन्त्री भए पनि जान त गाह्रै छ। यस्तै यो बालेन शाहको जस्तै हो। र मलाई के लागिरहेछ भने बालेन शाहको सरकार गिराउनु रवि लामिछानेको लागि पुनः जेलमा लामो समयसम्म बस्न जानु सरह हो। किनभने त्यस्तो हलचलले गर्दा रवि लामिछाने सत्तामा को छ हेर्नुहोस्, यो पार्टी कुनै राजनीतिक पार्टी हो। सत्ताले काङ्ग्रेस एमाले जस्तो दलमा त प्रभाव पार्न सक्छ, मेनिपुलेसन गर्न सक्छ भने यहाँ केही गर्नु पर्दैन। हरेक सांसदलाई बोलाएर तिमी भविष्यको मन्त्री हो भनेर झाँसा दिए पुग्छ। म 5 वर्ष चलाउँछु, त्यो पछि पनि चलाउँछु, अब पालो फेर्छु, काँध फेर्छु, कतिलाई हटाइदिन्छु, तिमी पनि हौ वान अफ the candidate भनेर कान फुकेको भरमा रविको मान्छे होइन, रविका मान्छे रातारात बालेनको हुन्छन्। तपाईँ हामीले अहिले जति बेला रविजीको सांसद भन्ठान्छौँ नि, होइन रहेछ नि त। धेरैले रङ बदलिसकेछन्, धेरैले बालुवाटारको कफी खाइसकेछन् सर, धेरैलाई बालुवाटारले मात लगाइसकेछ। त्यसकारण पार्टीभित्रै बालेनले क्यालकुलेटिभ ढङ्गले दुईटा योजना बनाएका छन्। सके पार्टी कब्जा गर्ने आफू सर्वोच्च नेता भूपदेवलाई अध्यक्ष बनाउने या भूपदेवलाई मात्रै अध्यक्ष बनाएर आफू मोदी सरह बन्ने र रबर स्टाम्प अध्यक्ष भूपदेवलाई अमित शाहलाई मोदीले चलाए चलाउने एउटा प्लान ए, प्लान बी आफै सर्वमान्य नेता बन्ने, सर्वोच्च नेता बन्ने। त्यो दुइटै प्लान असफल भएमा सरकार टिकाउने र रविजीको यात्रा जेलमा गराउने र त्यसपछि आफू स्वतन्त्र हैसियतमा रहने उहाँको दाउपेच छ। त्यसैले यो पेचिलो लडाइँ हो र यो लडाइँले थप द्वन्द्व, रासपाको विभाजन आदि इत्यादिमा सङ्केत गर्छ। र यही भुमरीमा, यो भूराजनीतिक घनचक्कर भुमरीमा अमरेश सिंहलाई कसले बोल्न लगायो? ल, अमरेश कुमार सिंहको नयाँ चालबाज अमरेश सिंहले त्यत्तिकै बोलेका छैनन्। यो बिचमा सुरेन्द्र केसी सरको तपाईँले त्यो भिडियो हेर्नुभयो है, सुरेन्द्र सरले बोल्नुभयो क्या, उहाँ मैले पाएको सूचना झुटो होइन भने रविजी या रविजीको सेकेन्ड इन कमान्ड कसैसँग डिनर गरेपछि सुरेन्द्र सरले 2 वर्षभित्र रवि मुद्दामा क्लियरेन्स पाउँछन्, त्यसपछिका प्राइम मिनिस्टर उनी हुन्। 2 वर्षपछि भने होइन, भित्र भित्र भने कहिले, भोलि पनि हुनसक्छ, 1 वर्षपछि पनि हुनसक्छ, 6 महिनापछि पनि हुनसक्छ।
अनि यत्रो दुःख गरे रवि लामिछानेलाई पनि प्रधानमन्त्री बन्न त मन लाग्यो होला नि सर।
अरे उनको दाउ सारा समर्पणै प्राइम मिनिस्टर बन्न हो, नसकेर हो। अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, रवि नहुने भए बालेन पनि हुँदैन भन्ने भाष्य निर्माण गरेर क्याम्पेन गर्न खोज्दा उनी नसक्ने भए डिप स्टेट र इर्द गिर्दमा जुन शक्ति केन्द्रले अब खुलेर भन्दा सेनाले बालेनजीलाई नि देख्न चाहेपछि रविजी गले हो, नत्र तेस्रो पात्र त्यहाँ आउँदै थियो प्राइम मिनिस्टरमा संसदीय दलको नेता बनेर।
तेस्रो पात्र
तेस्रो पात्र, तेस्रो, त्यो स्वर्णिम पनि होइन, तपाईँलाई अचम्म लाग्छ।
भनेपछि अब फेरि नेपालको राजनीति एकपटक चाहिँ अस्थिरतातर्फ जाने भयो। हामीले झन् 5 वर्ष अब बालेन शाह प्रधानमन्त्री बन्छन् भनेर ढुक्क भएको, 5 वर्ष प्रधानमन्त्री नबन्ने भयो बालेन शाह है, भारतले खेल्न थाल्यो।
बालेन शाहले एउटा विषयमा संविधान संशोधन गर्न चाहेका छन् अहिले। त्यो विषय के हो भने कार्यकारी राष्ट्रपतिको प्रावधान राख्न खोज्दैछन्। सुन्नुहोस्, राजावादीहरूको खुसी अब धेरै दिन टिक्दैन, किनभने त्यो विषयमा हर्कजीसँग पनि छलफल गरेका रहेछन् सामान्य। हर्क साम्पाङज्यूको त लाइन क्लियर हो, प्रमुख कार्यकारी राष्ट्रपति बनाउनुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने उनको लाइन। र बालेन शाहले यो विषयमा पछिल्लो समय सभामुखवाला छलफलमा बालेन शाह र हर्कजीको बिचमा
ठिक छ, ठिक छ।
यो पनि एउटा एजेन्डा थियो युवराज सर।
ए।
यो पनि बालेन शाहजीको रोजाइ के छ अरे भने अब राजावादीहरूलाई त जसरी नि लटपट्याउन सकिन्छ होइन, त्यो उनले बुझेका छन्। नेपालको पहिलो कार्यकारी राष्ट्रपति हुने उनको महत्त्वाकांक्षा छ।
बालेन शाहको।
प्रधानमन्त्री मात्रै उनी सन्तुष्ट हुँदैनन्, उनी सर्वैसर्वा हुन चाहन्छन् भने यो उनको खोजी हो। अब रवि लामिछानेले बालेन शाहको महत्त्वाकांक्षामा बाँध हाल्न खोज्यो भने बालेन शाह नामक यो भेलबाडीले रवि लामिछानेले कता बढाएर दिन्छ, कता लान्छ। तपाईँ अहिले पासपोर्टको कुरा गर्नु हो नि, त्यो मात्रै होइन, जिबी राईको कुरा यहाँ खोल्दैछ। जिबी राईलाई को अवस्था सार्वजनिक गर्न सरकारले क्याबिनेट स्तरको डिसिजन गर्दैछ। अब ल हेर्नुहोस् अप्ठ्यारो
जिबी राईको अवस्था के छ? जिबी राई जिउँदैछन् र?
त सास भने पनि लास भने पनि ल्याउनुपर्छ भन्ने मान्यताको आधारमा जिबी राईको अवस्था सरकारले नचाहेर न हो सर, सरकारलाई थाहा हुँदैन, सरकारी इन्फर्मेसन छैन। यही रवि लामिछानेलाई पनि थाहा छ जिबी राई जीवित छन् कि मृत छन् कि कहाँ छन्, बालेन शाहलाई जरुर थाहा छ, तर त्यसको लागि उनले समयको प्रतीक्षा गरेका छन्। यही कुरोमा बार्गेनिङ छ र सायद रवि लामिछानेले हलचल गरे भने जीवी काण्ड नै उनलाई सिद्ध्याउन पर्याप्त हुन्छ, किनभने यो मुद्दा त पुनरावेदनमा च्यालेन्ज हुन्छ तुलसीपुरमा कास्की अदालतको, याद गर्नुहोला। एकातिर तपाईँको तुलसी जिल्ला अदालतको गैरे न्यायाधीश महोदय श्रीमानले पो आदेश दिनुभयो, उसले दिन मानेको छैन, रूपन्देहीले, पर्साले मानेको छैन, काठमाडौँले मानेको छैन।
भनेपछि रविलाई जसरी पनि खाउँ भने दिनभरिको शिकार, नखानु भने के भनेको छ हेराएर मात्रै हुने भयो।
हो, उनको शिरमा डेमोकल्सको तरबार, मुद्दाको तरबार झुन्डिएको छ। अहिले उनले
भनेपछि प्रधानमन्त्री नबन्ने भयो रवि लामिछाने।
बालेनलाई के भनेर फकाउन खोजिरहेछन् रे भने अहिले इन्डिया हामीसँग चिडिएको छ, चिन चिडिँदा पनि हामीले मूल्य चुकाउनुपर्छ, तर त्योभन्दा बढी इन्डिया रिसायो भने क्षति बिहोर्नुपर्छ। त्यो मुकुल ढकालले भने ठिकै रहेछ त, दूतावासमा स्वर्णिम लिएर उहाँ गएर गिडगिडाएको, बरु भुटानीकरण स्वीकार गर्ने, सिक्किमी मोडल स्वीकार गर्ने, तर आफू प्रधानमन्त्री, म प्रधानमन्त्री हुनु पर्यो, मैले देश चलाउनु पर्यो, जसरी पनि सत्तामा पुग्नु पर्यो भन्ने अघोर महत्त्वाकांक्षा छ। तपाईँलाई थाहा छ यो देशमा बालेन शाह प्रधानमन्त्री हुँदा सबभन्दा बढी दुखी को थियो? गगन थापा। गलत। गगन चाहिँ भनिन्छ बालेन सरकार बनाउने माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टको एक प्रमुख मास्टर माइन्ड गगन थापै हुन् रे। किनभने यो गगन रवि लामिछानेको पोलिटिकल करियर सिद्ध्याउन चाहन्छन् र बालेन शाहसँग चाहिँ इतिहासको कुनै जङ्क्चरमा कुनै मोडमा गएर कार्यगत एकता वा पार्टी एकतै हुनसक्छ भन्ने बुझाइमा उनी छन् रे। त्यसकारण बालेन कमजोर भएको गगन हेर्न चाहँदैनन् र महानगरको प्रमुख हुँदा गगन र बालेनले मन सेयर गर्दा बडो राम्रो छ, गगनलाई आदर गरेको पनि दृश्यहरू हामीले पुरानो भिडियोमा देख्छौँ। त्यति मात्रै होइन, अब गगन भनेकै एउटा डिप स्टेट हुन् नि, अरू कुरो छोडिदेऊ न, काङ्ग्रेस उनले कसरी कब्जा गरे, कसरी भाङ्ग्रेस बनाए, त्यो कसरी फुट्दैछ, के छ, त्यसका आफ्ना अन्तर्कथाहरू होलान्। एसपिपी पास गर्न नमानेको काङ्ग्रेस आज कुन हालतमा पुग्यो, स्टेट पार्टनरसिप प्रोग्राम पास नगरेपछि। अब यहाँनिर के छ भने रवि लामिछानेले हलचल गर्नु भने उनीहरूलाई दशा लाग्नु हो। अहिले रवि लामिछानेको हितमा के हुन्छ भने उनी चुपचाप बस्ने है, कि त राजनीतिबाट सन्यास दिनु पर्यो, होइन भने चुपचाप बस्ने, बालेनको इसारामा नाच्ने, अरू के विकल्प छ त उनको? बालेनको सेक्रेटरी जस्तो बन्ने। अब हुनुसम्म डिफेन्स गर्नु परिगयो, त्यो बाध्यता व्यवस्था छँदैछ। अब उनले हलचल गर्न लाग्यो भने उनको जेल, उनको ठेगाना चाहिँ सेन्ट्रल जेल बनाइदिन सक्छन् बालेनले, किनभने
अनि यो हर्क साम्पाङ र बालेन बिच पनि केही न केही अघोषित होइन, घोषित अघोषित केही न केही भित्री सहमति छ भन्ने कुरा पो सुने मैले। अब हर्क साम्पाङले पनि हानिरहेछन् होइन, यता हेर्दाखेरि बालेनलाई हाने जस्तो, तर उनले के भनेछन् भने जिबी राईलाई ल्याएर सहकारी मन्त्री बनाऊँ भनेछन्। अब त्यो भनेको चाहिँ जीबीको तपाईँले अघि भने जस्तो अब जिबी चाहिँ खोज्न थाले नि सबैले।
जिबी खोज्न थाले होइन। यो विषयमा तपाईँको व्यङ्ग्य गरे हो त्यो त रवि लामिछानेप्रति कटाक्ष हो, एउटै मुद्दा हो नि त, उनले भन्न खोजेको कुरामा पनि त दम छ नि। एउटै मुद्दामा रविलाई सफाइ दिएर वेटिङ प्राइम मिनिस्टरको स्ट्याटसमा इमेजमा हेर्न हुने त्यही नजरियाले चाहिँ एउटा किराँतीको छोरो त्यस्तै काण्डमा फसेको मान्छेलाई सफाइ दिएपछि सहकारी मन्त्री जहाँ ठगियो त्यहीँ बनाउन किन नमिल्ने? यो देशमा लुच्चा लफङ्गा चोर फटा जम्मै सत्तामा पुग्न हुने, उनी एउटा चाहिँ किन फाल्टु रहने भन्न खोजे होला? उनले बन्नुपर्छ भने होइन, व्यङ्ग्य गरे हो, तिमीहरू यस्ता छौ भन्न खोजे हो। तर
त्यही पनि सहकारी ठग्ने मान्छेलाई त सहकारीमा के के समस्या छ थाहा हुन्छ नि त। उनलाई सहकारी हो साँच्चै उनले राम्रो कुरा गरे, सहकारी मन्त्री बनाइदियो भने सहकारीको समस्या चाहिँ हल हुन्छ होला कि?
यस्तो हो, रवि आफै एक्लै क्लिन चिट लिन मिल्दैन थियो, त्यसकारण उही नर्क जाँदा एउटा राक्षसको जिउमा टाँसिएको उपियाँ पनि नर्क पुगेछ, स्वर्ग जाँदा युधिष्ठिरको जिउमा टाँसिएको किर्ना पनि स्वर्ग पुगेछ भने जस्तो तपाईँको कुरा के हुन्छ भने, के अरे होइन, युधिष्ठिरको कुकुर पुग्यो, युधिष्ठिरको कुकुरको जिउमा कुकुर किन ल्याएको भने धर्मराजले, यसको त केही धर्म छैन भनेपछि कि म यो जाँदैन भने म पनि जान्न भने। अनि धर्म अब तपाईँ यति महात्मा हुनुहुन्छ, यति धर्मात्मा हुनुहुन्छ, तर यसको जिउमा एउटा किर्नु पनि छ, त्यो पनि स्वर्ग जान्छ भनेपछि यसलाई पनि लानु पर्यो भनेपछि सबै स्वर्ग गएको थियो अरे। गलत मान्छेसँग लाग्यो भने नर्क खस्ने हो, सही मान्छेसँग स्वर्ग पुगिन्छ। जिबी राई सायद अब रवि जस्तो हाई प्रोफाइल मान्छेसँग जोडिए 16 अर्बको हिसाब किताब रफादफा गर्ने होला, अब कसरी गर्लान् यो पनि एउटा बहसको विषय छ। र यो अचम्म लागेको छ, यत्रो हलचल भइसक्यो तपाईँको रूपन्देही अदालतले उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मामिलामा क्लियरेन्स दिइसक्यो, अहिले पनि जिबी राई भन्ने मान्छेको कुनै केही काहीँ प्रतिक्रिया सुनिँदैन, हलचल छैन भनेपछि जिबी राई छन् कहाँ के छन् कहाँ? एआईमा मात्रै छन् अब जिबी राई, पुरानो भिडियोमा मात्रै छन् महान भनेर रविले भनेको कुरा। त्यसकारण बालेन शाहले चाहिँ यत्रो सुकुम्बासी भत्काउने हिम्मत गर्ने, यत्रा गरिबहरू खेद्ने कलेजो मुटु नभएको उनले के रविलाई चुम्माचाटी गर्छन्, माया गर्छन्? रवि जति दुखी प्राणी यो संसारमा कोही छैन, किनभने बालेन शाह प्रधानमन्त्री हुँदा सबभन्दा बढी निन्द्रा नलाग्ने र छटपटी हुने, स्लिपिङ टब्लेट नै खानुपर्ने अवस्थामा कोही छ भने त्यो रवि लामिछाने हो।
अब अर्को एउटा समाचार चाहिँ देउवा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चको आदेश रे। अब सम्पत्ति शुद्धिकरणको मुद्दामा उनीहरूलाई पक्राउ गर्नको लागि पटक पटक इन्टरपोलमा रेड कर्नर नोटिस जारी गर्ने प्रयास गरिएको थियो, यद्यपि इन्टरपोलले त्यो मानिरहेको थिएन। अब अदालतबाटै त्यसमा, सर्वोच्चबाटै त्यसमा फेरि थुन्सेक जस्तो भयो।
अब अदालतको न्याय हो, अदालतको आदेश हो, अब पालना त नगर्न नि सक्छ यो सरकार त पटारिया छ, हानिदिइसक्यो।
अब पक्राउ नगर्ने सुकुम्बासी बस्तीलाई त हानिदिइसक्यो होइन।
अब नभत्काउनु टहरा भनेको भत्काइदियो होइन। तपाईँलाई एउटा कुरा थाहा छ, बालेनजीले अदालतका प्राय सबै निर्णय वा आदेशहरूलाई धोती लगाइदिनु भएको छ। पहिला पनि आदेश पालना गरेका छैन। उहाँलाई कन्टेम्प अफ कोर्टमै एकचोटि सजाय गर्न खोजेको थियो, तर हिम्मत नगरेको उच्च अदालत पाटनले। भन्नाले उहाँ त कानुन संविधान विधिभन्दा माथि, फेरि त्यसमा च्यालेन्ज गर्ने होला के होला, अब यो कानुनको नौसिङ समाउने कानुनचीहरूले जान्ने कुरा हो। तर एउटा कुरा पक्का के हो भने नेपाल यस्तो भिसियस सर्कलमा गयो, यस्तो रहस्यमय राजनीतिको सुरुङमा घुस्यो, यहाँ के हुन्छ कसो हुन्छ भन्न सकिँदैन। तर यी सब तमाम हलचलले संवैधानिक सङ्कट ल्यायो भने राजा ज्ञानेन्द्रलाई 10 लाखौँ मान्छेले नारायण हिटी लगेर सिरपेच लगायो भने आश्चर्य मान्नु पर्दैन। यो देशमा बवन्डर बचिएर हर्क साम्पाङ, पुण्य गौतम, हेमन्तजी, युवराजजी जो कोही प्रधानमन्त्री वा मन्त्री भयो भने पनि आश्चर्य मान्नु पर्दैन।
हस् हस्, thank you very much sir.
यस्तो देश हो यो। Thank you so much.